हेलो गाइस, नमस्ते, लासो फ्याफुल्ला।
Welcome to our channel Risu ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले के ल्याउँदैछु हजुरहरूको सामुने भन्दाखेरि चाहिँ
Twist prank, twist prank like अनि त्यसपछि
हामीले चाहिँ च्याङ्बालाई बेबी आउनेवाला छ भनेर भन्ने भनेको, तर के सिधै भन्नु, हल्का प्र्याङ्क गरिदिउँ न भनेर क्या। अस्ति पनि त्यसलाई हामीले प्र्याङ्क गरेको थियो, अनि त्यो चाहिँ भिडियो हुनु पाएन क्या, पुरै भएन रहेछ। अनि त्यही भएर हल्का प्र्याङ्क गरिदिउँ, अनि अन्तिममा चाहिँ बच्चा आउँदैछ, बेबी कमिङ सुन भनेर भनौँ भनेको। हेरौँ अब त्यसको रियाक्सन कस्तो हुन्छ। अभियसली अगाडि प्र्याङ्क गरेपछि त सायद त रिसाउँछ होला होइन। प्र्याङ्कमा नि के के भन्छु भनेर थाहा छैन, भन्दै जाउँ के के हुन्छ। अब कि त बुढाबुढी झगडा पऱ्यो भन्छौँ कि त म अर्कोसँग लागेँ भन्छौँ कि यता अर्कोसँग लागेको छ भन्छौँ कि के भन्छौँ थाहा छैन। अब सोच्दैछौँ, अब गर्दै गरौँ के हुन्छ। फोन लागेन।
अनि त्यसपछि मेरो मात्र बुढी यस्तो हो कि सबैको बुढीहरू यस्तो हुन्छ है गाइज? कमेन्ट हान्नु पऱ्यो यार। कस्तो प्र्याङ्क प्र्याङ्क प्र्याङ्क, खालि प्र्याङ्क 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 भन्छ। अस्ति पनि मम्मीहरूलाई भनौँ भन्दै थियो होइन, मम्मीहरूलाई पनि के भनौँ अरे थाहा छ?
मलाई प्र्याङ्क गर्नु मन लाग्छ तर मान्दैनन्।
ज्वाइँ त
अनि कस्तो लाग्छ।
अर्को मन परायो अरे, अर्को ल्याउने अरे, मिलेर बस्नु पो भन्छ अरे भनेर त्यसरी उयो गरौँ न, लास्टमा चाहिँ प्रेग्नेन्ट भयो अरे, अनि त्यसपछि बेबी आउँदैछ अनि बेबीसँग मिलेर बसौँ भन्यो भनेर भन्छ। अनि जहाँ पनि prank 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 भन्छ होइन। यो कस्तो कस्तो प्र्याङ्क हो क्या है? मेरो मात्र बुढी हो कि?
ल साथीहरू, अब हेरौँ कस्तो हुन्छ है त भिडियो।
ल च्याङ्बा,
च्याङ्बाको रियाक्सन कतिको रिसाउँदो रहेछ कि के भन्दो रहेछ कि।
च्याङ्बाको आज जिन्दगी धरापमा अब कसको के हुने हो थाहा छैन। अब कसको कुरा हुन्छ थाहा छैन।
सरी च्याङ्बा, अहिले नै हामी सरी भन्दै भिडियोतर्फ लाग्छौँ।
ल गाइस, हेरेर अनि त्यसपछि इन्जोय हानिदिउँ ल।
साथीहरू, च्याङ्बालाई चाहिँ फोन गर्दा गर्दा भयो होइन, तर फोन उठेन त्यसको, किनभने त्यो ड्युटीमा होला, बिजी होला। अरू बेला त त्यो जबमै भए पनि त्यसले फोन उठाउँछ, तर उठाएन। हेरौँ अब भोलि भरे कहिले हुन्छ, हामी त्यसलाई ट्राई चाहिँ गर्नु छोड्दैौँ न। हेलो गाइस, अस्ति चाहिँ मैले च्याङ्बालाई कल गर्दाखेरि उठाएन, बिजी हुन्छ नि त। अनि अघि फेरि गरेको थिएँ, अनि अघि चाहिँ उठाएँ क्या, त्यो ठ्याक्क जबमै रहेछ, छुट्टी हुन आँटेको थियो त्यसको। अनि मैले गरेको थिएँ, अनि उठाएँ। अनि मैले हल्का त्यसलाई उ चाहिँ दिएको छु, हिन्ट्स कि के भन्छ हौ, बोल्नु न अहिले त दिएको छु। अब हामी बुढाबुढी झगडा परिरहेको छ हेर्न, कस्तो टेन्सन छ मलाई भनेको थिएँ। अनि मसँग यो फोन थिएन, सानो चाहिँ भर्खर कामबाट आउनुभयो नि त, यहाँ खाना खाँदै हुनुहुन्छ। अनि गर्नु त गरेँ, त्यसले के के भन्नु थाल्यो, अनि ल्या रेकर्ड फोन भएको भए म रेकर्ड गरिहाल्थेँ भन्ने भयो। अनि मैले फेरि हतार हतार यहाँनिर चाहिँ मलाई फोन आयो, सानुले फोन गर्यो कामबाट, अहिले गर्छु ल भनेर, अनि मैले काटेँ नि त। अनि यहाँ त्यसले यहाँनिर यसरी म्यासेज पनि छोडेको छ मलाई। अनि यहाँ हामी यति बोलेको थियौँ, अनि त्यसले यसरी म्यासेज छोडेको छ। अब म फेरि आफै कल गर्छु, हेरौँ त्यसको रियाक्सन। नभुल्नु है दुईजना चाहिँ।
गाली त खतरा हान्दो रहेछ त।
ऐ क्या मुख छाडेर गाली गरेको क्या, त्यस्तो गर तँलाई सानुले नेपाल खेदाइदियो। अब के भन्दा सुन्नुमै उठाएन फोनै, के गर्नु थालेँ, फोनै उठाएन।
बुढीहरू भिडियो बनाउने भन्ने, के गर्छु भन्ने, बिचरा निर्दोष बुढाले जहाँबाट नि गाली खानु पर्ने।
भरिसके म अडियो कलमै बोल्ने कोसिस गर्छु। म चाहिँ के भनेर यसलाई भन्नु पऱ्यो भनेको, अँ हेर्न अहिले मलाई कोहीसँग नि बोल्नु दिँदैन, आँखा लाउँछ। बिचरा मेरो बुढा आँखा लाउँछ। उसको चाहिँ खै कोसँग लभ परेको रहेछ हेर्न, 3-4 महिना जति भयो काममा जानु थाल्यो। यस्तो यस्तै भन्छु क्या म त्यसलाई, ल्याउँछु भन्छ, मिलेर बस भन्छ। म त कस्तो टेन्सन लागिरहेछ, रुको जस्तो पनि गर्छु। कल गर्यो, कल गर्यो, चुप लाग्यो। अभिषेक नहाँस है त।
हेलो।
हेलो।
फोनै उठाउँदैनस् त हौ अनि। अलिक सानो भएको जस्तो। ए, दिपेनसँग बोलिरहेको थिइस्? त्यही त, अनि फोन गर्छु अनि फोनै उठाउँदैनस् अनि।
भन्थ्यो क्या दाजु है, आएर के के तामाङ मुला।
टेन्सन छ हौ, म त के गर्नु के नगर्नु भइरहेको छु।
अब भने पो मलाई थाहा हुन्छ, भन्दैन त कसरी थाहा हुन्छ?
अब कसरी भन्नु हुन्छ नि त हौ अब।
के भएको ल भन।
के हौ?
साउन्ड रोपा न अलिक सुन्नु त।
यत्रै हो, यसको साउन्डै सानो, चुप लाग है नमु।
हँ?
अब झगडा परिरहेछ हौ बुढाबुढीको अस्तिदेखि। काममा पनि जानु छोडेको म त्यही भएर। काममा पनि जानु दिँदैन। खोइ, पहिला त यस्तो थिएन। पहिला त यस्तो थियो जस्तो लाग्दैन थियो। अब नेपालमा हुँदा अब लभ परेर त्यत्रो वर्ष भइसक्यो, बिहे गरेको यत्रो वर्ष भइसक्यो, कहिले त्यस्तो त गर्दैन थियो। खोइ यहाँ आएदेखि 3 महिना जति भयो हौ यस्तो गर्नु थालेको।
के गर्यो?
अब कोहीसँग नि बोल्नु हुँदैन, न्यु खोज्नु थाल्छ, टिकटकहरू नि बनाउनु दिँदैन।
ल, आँखा लाउनु थालेको?
कस्तो हाँस उठेको क्या भन्दा भन्दै। त्यस्तो त्यस्तै गर्छ हौ। अनि कोहीसँग बोल्यो भने नि किन बोलिस् भन्छ।
लु हेर अनि। त्यो त हामीसँग बोल्नु दिँदैन।
म्युटमा रहेछ। तिमीहरूसँग त दिन्छ बोल्नु। तर अब त्यही हो, अब पहिलाको जस्तो चाहिँ अब बोल्नु चाहिँ, अब त्यही हो, अब तिमीहरू हामी भनेको त अब होइन, जे पायो त्यही बोल्छौँ नि त। अनि त्यस्तो बोल्दा नि अब त्यस्तोहरू नबोल, अब त बिहे गरिसक्यौ भन्छ नि।
के बिहे गरेको मान्छेले चाहिँ बोल्नु हुँदैन अरे?
त्यही भनेको। अनि त्यही त अब यस्तो भन्छ नि, जो चोर उसकै ठुलो सोर भन्छ नि, त्यस्तै क्या। अब काममा जानु थाल्यो होइन। अनि मलाई अब त्यस्तो गर्छ, अनि मैले चाहिँ कता कता सुनेको, खोइ के हो, एकछिन। कता कता सुनेको, खोइ को केटीसँग लागेको छ अरे काममा।
ए, त्यही भएर उसले जसो गर्यो तँलाई त्यस्तै देखेको।
अँ, अनि त्यही भएर मलाई, ए, तँ काममा जान्छस्, त्यहाँ जोसुकैसँग मस्किन्छस् होला, काममा जानु नि पर्दैन, घरमै चुप लागेर बस, लुगासुगा नि बेच्नु पर्दैन, टिकटक सिकटक पनि बनाउनु पर्दैन भन्छ।
ए, लु खेदाइदेऊ है, खेदाइदेऊ है, खेदाइदेऊ है, खेदाइदेऊ केटी।
त्यही त, अनि अस्ति चाहिँ मैले, त्यही त, म त अब क्या तिमीहरूलाई पनि भन्नु सक्दिनँ, आमाहरूलाई पनि, म कसलाई सेयरै गर्नु सक्दिनँ क्या। अनि त्यही भएर होला, त्यसले त कस्तो बिरामी हुन्छु, टाउको दुख्छ, रिङ्गाटा लाग्छ। अनि त्यही भएर काममा नि होस् अब यस्तै हो भने जाँदिनँ, कसको लागि कमाउनु भनेर काम पनि छोडिदिएँ, 1 महिना जति भयो। त्यही भएर कस्तो टेन्सन लाग्छ। अनि म त नेपालै खेदाइदिउँ कि के हो भनेर यसो वकिल उदी नि बुझेँ। अनि त्यस्तो सजिलै त खेदाउनु मिल्दैन, टाइम लाग्छ बहिनी धेरै। अब डिभोर्स हुनु नै लाग्छ वर्ष दिन जति नै। अनि डिभोर्स भइसकेपछि मात्रै त्यहाँदेखि अब उयो हुन्छ, भनेको जस्तो सजिलो हुँदैन भन्छ। अनि अस्ति चाहिँ मैले साह्रो मन दुख्यो नि त, अनि बरु मर्छु म, तँलाई नि मार्छु, म पनि मर्छु भनेर चाहिँ अनि पुरा झगडा गरिदिएको थिएँ। के भन्छ भन्न?
के? अड्किरहेको
अड्किरहेको छ।
हेलो।
अनि सुनेको छैनस्?
अँ, अब भन, सुन्यो।
ए, घरिघरि नेट स्लो भइरहेछ हौ। अनि कस्तो कस्तो गाह्रो भयो।
के भन्यो?
अँ, मेरो छ, मलाई मन पर् अर्को छ, मिलेर बस पो भन्छ।
हँ?
अँ, ल्याउने अरे, मिलेर बस पो भन्छ। यो नै ऊ भयो क्या, यो नै त्यो पिसलेस ऊ भयो ल्या, के भन्नु के गर्नु भयो।
गरे?
यही छक्क पऱ्यो क्या।
रोइदेऊ न।
यसले रुयो भनेर थाहा पाइसक्यो मैले, यति एक्टिङ गर्दा चुप लाग्यो। त्यही त, अनि म त हेर्न के गर्नु के नगर्नु, म त कस्तो टेन्सन लागिरह।
उयो छ छैन, के अरे?
के चाहिँ?
त्यो पर्मानेन्ट रेसिडेन्ट पायो?
त्यो त आउने बित्तिकै दिन्छ नि, वहीँबाट त्यही पाएर आउँछ नि, पिआर पाएर।
चिट गरेर कर उयो भयो भने त।
अनि म त पुलिस केस लगाइदिन्छु, अब म त फाल्टै बस्छु, अनि बरु डिभोर्स गर्छु गर्छु कि म त म नि मर्छु, त्यसलाई नि मारिदिन्छु भनेको। यो ननाच्न पछाडि।
थप्पड मारूंगी, थप्पड मारूंगी।
बिचरा कस्तो गरिसक्यो।
त्यो म त सुतेकोलाई लिङ्गा काटिदिन्छु कुन दिन भन्दैन।
लिङ्ग काटिदिन्छु भन्नु अरे। बोल्न हौ, बोल्दैनस् त हौ।
मैले त्यो हेरिरहेको छु, त्यो बारेमा पाउँछ कि पाउँदैन भनेर।
के लिङ्गा काट्यो भन्न।
गएर सर्च गर्नु थाल्यो त, पठाउनु पाउँछ पाउँदैन भनेर। साथी भनेको यतिसम्म हुनुपर्छ। नेपाल खेदाइदियो भनेर उहाँ गएर हेर्नु थाल्यो अरे उहाँ, म हेर्दैछु एकछिन न भन्दैछ।
ऊ त्यतिकै जानु त पाउँछ।
पाउँछ, गर्नु पाउँछ जस्तो लागेको छ हौ।
ए, चुप लाग। अँ, फर्काउनु पाउनु चाहिँ पाउँछ अरे कि, तर अब डिभोर्स गर्नु पर्यो। त्यही त, केस चाहिँ लामो चल्छ अरे क्या, टाइम लाग्छ अरे धेरै।
So what? लागोस् न।
अब त्यही म त खोइ पठाइदिनु पर्यो भनेको। फेरि हेर्न उयो बाबुआमाहरूलाई के भन्नु भइरहेछ, कसरी भन्नु होला। अब पहिला नेपालकोसँग बिहे नगर है नगर है भन्दा भन्दै अब जिद्दी गरेँ, मन परेको मान्छे गरेरै छाड्छु भने गरेँ।
अब।
अब अहिले यस्तो हुन्छ भनेर के थाहा। आएको हेर्न कति भयो, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, भर्खर 7 महिना हुँदैछ।
अनि आएको अहिले नै हुँदैन नाटक नौटङ्की।
अनि के अरे, तिमीलाई मैले नेपालमा तिमी आउँदैखेरि मैले बेबी बनाऊ भनेको थिएँ, यहाँ पनि आउने बित्तिकै बेबी बनाऊ भनेको, तिमी मानेनौ, त्यही भएर म अर्को ल्याउँछु भन्छ हौ, कति सजिलै।
अनि त्यसलाई बेबी बनाउनु लागि तैँले बिहे गरेको त? Oh my goodness, my Lord.
त्यही भनेको मैले चाहिँ अब भर्खर आइँदैछ होइन, दुःख गरौँ, एक दुई वर्ष स्ट्रगल गरौँ, केही अब जोडौँ हुन्छ नि, केही गरौँ भनेर उ गरेको। खोइ अब त्यो त बाना होला नि उसको, अहिले आएर अब त्यस्तो भन्ने त। अब उसलाई म त गएर घरिघरि त त्यो केटीलाई चकट चुकुट पारिदिउँ जस्तै लाग्छ कि।
अब कहाँ हो, हावाको तामा कुरा गएर गर्नु त भएन।
अँ हो अरे भन्छ हौ अहिले त। अँ हो, मेरो त्यसको र मेरो छ, मलाई मन पर्यो, मन परेपछि मैले ल्याउनु परेन, म ल्याउँछु, मिलेर बस तिमीहरू दुईजना कुर्का साथले, त्यहाँनिर कसैलाई भन्ने होइन, उ गर्ने होइन भन्छ।
अनि तैँले चाहिँ के भएर सर बसेको थप्पैको उयो गर्दैन त हो नि।
मैले नै अब बुझ्नु त बुझिरहेको छु, अब त्यही त हो नि अब।
पछाडि हेऱ्यो तँ आफै उयो पर्छ चाहिँ, यति कुरा याद राख, पछाडि तँलाई सुहाउने बानी पर्छ, तँ आफै हो। अब हुन्छ, तँ आफै उयो गर, बुझेको गर। पछाडि अब मैले यसो गरेर भन्यो, त्यही भएर मैले यसरी स्टेप लिएँ भनेर चाहिँ मलाई चाहिँ नलगा। तर मैले अब तैँले भनेको अनुसारले त्यसो गर्छ भने चाहिँ फर्काइदिएकै राम्रो हुन्छ डिपोर्ट।
त्यही त म नि फर्काइदिने भनेर चाहिँ सोचेको। अनि फेरि अब त्यही त मान्छेले के भन्छ होला, अब आमा बाउले के भन्छ होला।
मान्छे केटाले पनि सोध्ने हो, अब आफू आफू खुसी हुनु हो यहाँ।
यो त धेरै लामो भयो।
मान्छेले जे पनि सोध्छ अब त्यही हो।
के हुँदैन अब।
ए हो, एउटा भ्लग कति 4.5 घन्टाको हाल्छौ कि क्या?
त्यो उयो ल्याउनु न, त्यो ल्याउनु न उयो पेपर।
जे पनि भन्छ अब।
अँ, अब मान्छेको कुरा सुनेर त कहाँ हुन्छ होइन, आफू खुसी हुनु पर्यो। यो अभिषेक फेरि के के गर्दै आउँछ पछाडि। मान्छेको कुरा त सुन्नु भएन नि त।
त्यही हो नि।
अब आफू खुसी भए पो होइन, मनमा खुसी भए पो बाहिर खुसी देख्छ, मान्छेले नि खुसी देख्छ त।
अँ, अँ,
अब मनदेखि नै खुसी छैन, दिनरात रुएर बस्नु परिरहेछ, डिप्रेसनमा पुगिसक्यो, अनि कहाँ अनि त्यस्तो हुन्छ त अनि।
सुतेको बेला लिङ्गा काटिदिन्छु भन्न
पठाउ यार, पठाउ हुन्छ।
भन्न।
मलाई कस्तो हाँस उठिरहेको छ त्यो भन्नु कि म त सुतेको बेला त्यसको तुनतुरे काटिदिउँ हौ।
पछाडि तँलाई काम लाग्छ।
तँलाई काम लाग्छ,
छोटो बनाइदियो न।
तँलाई काम लाग्छ भन्दैछ।
छ्या, यस्तो त हाल्ने नि होइन, के भन्दै के हुनु
के हुन्छ?
के भन्छ त्यो होइन है, त्यस्तो बेला डिस्टर्बेन्स सोच सम्झनाले हेर, बरु डाइरेक्ट भन्, म तँलाई फर्काइदिन्छु, तँ जा भन्नु।
झोला के भन्नु डाइरेक्ट?
अब लाइक त यदि मैले त सोचेको थिएँ, तर अब हुन्छ नि मसँग बस्छस् होला, मेरो अब मसँग यसरी जान्छ होला, मैले त तँलाई त मेरो प्रेजेन्ट मेरो फ्युचर सोचेर मैले यसरी गरेको थिएँ भन्नु। सिरियस भएर भन्नु है, सिरियस सुन्नु त्यो कराउने झर्किने फर्किने भएन, एकदम एउटा भोइस गरेर भन्ने, मजाले बस्ने।
अब यस्तो भन फेरि त्यही त सुन्न फेरि, हुन त मलाई पनि एउटा केटा त कस्तो मन परिरहेको छ।
तँलाई मैले सोचेको थिएँ मेरो लाइफको लागि, मेरो प्रेजेन्ट फ्युचरको लागि जीवनसाथी यदि त मेरो प्रेजेन्टमा मेरो फ्युचरमा नै हुँदैनस् भने तँलाई मैले यहाँ राखेर के काम गर्ने, म तँलाई रिटर्न गरिदिन्छु भन्नु।
अब यस्तो गर, अब ठ्याक्क अपोजिट, अनि त्यही सानोको ठाउँमा मैले यस्तो गरिरहेको रहेछ भने चाहिँ के गर्नु च्याङ्बा भनेर।
That's it. म त जति वर्ष लागोस् तर म तँलाई फर्काइदिन्छु भन्नु।
त्यही त अब मैले होइन हौ राम्रै मुखले कति सम्झाएको, अब रिस त्यही त हो नि, रिसले आफूलाई उयो हुन्छ भनेर म नरिसाइकन मायाले फकाएँ, कति भने सुन्दैन। अनि म त कि म अर्को केटा खोजेर जाउँ जस्तै हुन थालिसक्यो।
होइन, त्यही हो यहाँ।
हाँ च्याङ्बा,
अब हौ अहिले हावा लाग्ने कुरा नगर।
के हुन्छ त अनि?
अनि फेरि त्यस्तो चाहिँ होइन है,
अब जाँदा पनि जाँदा केही फरक पर्दैन कि बेबी, तर अब तैँले पनि सोच्नुपर्छ नि त हौ। अब
सानोकै ठाउँमा फेरि यस्तो मैले गरेँ भने चाहिँ के हुन्छ च्याङ्बा?
अनि अब जस्तै यो सानोले गरिरहेछ नि, मैले गरेँ भने चाहिँ के हुन्छ?
अँ, कसो तैँले गर्यो भने केही न केही।
मैले गरेँ भने चाहिँ ओके।
अब उयो हुन्छ नि, म तैँले अब केस लाउनु पर्यो नि, यसले मलाई त केस पनि अब स्ट्रङ हुनु पर्यो, यसले मलाई स्क्याम गर्यो, यस्तो गर्यो, यसरी गर्यो, यति महिना यिनीहरूले छल गर्यो, यो यस्तो के अरे अब यसको अर्को गर्लफ्रेन्ड रहेछ, यसरी आएर बस्ने प्लान रहेछ, मसँग बसेर यसरी बसेर
यसले पुरै बुझेन।
त्यो भन्न खोजे होइन क्या, अहिले जुन ठाउँमा मैले स्टोरी भने नि त्यो ठाउँमा मैले चाहिँ गरेको रहेछ भने भनेर।
मलाई स्क्याम गर्यो। अब अहिले चाहिँ प्लान छ किनभने 2 वर्ष 6 महिनाको प्रेम मात्रै भइरहेछ तिमीहरूको, 6 महिनाको प्रेम मात्रै। मलाई लागेको थियो मलाई यसरी गर्छ, तर यिनीहरूले त पुरा नाटक रचेको रहेछ यसरी भनेर तैँले भन्नु पर्यो र छुट्टो उयो जति सक्दो उयो गर्ने पठाइदिए भनेर भन्नु पर्यो, अब रिपोर्ट गर्नु पर्यो।
अँ अब त्यसै गर्छु कि, तर जस्तो अहिले अब उसले गरिरहेछ नि यस्तो हो, अब अर्को केटीसँग लागेर ल्याउँछु भन्छ, मिलेर बस भन्छ, दुईजना अब जति जे भए नि मिलेर बस्नु पर्यो भनेर अब जिद्दी गर्छ नि त।
अँ,
मैले नि त्यस्तरी मलाई नि कोही केटा मन पर्यो म ल्याउँछु मिलेर बस तिमीहरू दुईजना भन्यो भने के हुन्छ? त्यस्तै गरिदिउँ कि क्या हो म पनि।
अँ, तैँले फाइनेन्सियली कटअफ गरिदिनु पर्यो त्यसलाई। त्यो अब यसको स्पोन्सर हुँदैन, यसले आफै गरोस् जे गरोस् गरोस् भनेर।
कुरा टारिरहेछ यसले।
यहाँ नभए डिभोर्स गरिदियो, त्यतिकै छोड्दै।
डिभोर्स गरेर छोडेर अर्को ल्याइदिउँ।
अँ, मिल्छ।
यस्तो हुन्छ देख्यो, यस्तो हुन्छ।
अँ मिल्छ।
तर उसको सबै उयो निकालिदिन्छ।
के निकालिदिन्छ?
डिभोर्स गरेपछि नि उसको पर्मानेन्ट रेसिडेन्टहरू सबै विथड्र गरिदिन्छ।
अँ।
अँ, किनभने तैँले स्पोन्सरसिपबाट हटाइदिएको हो नि त। त्यो स्पोन्सरले गर्दा उसले ग्रिन कार्ड पाएको हो नि त। तैँले स्पोन्सर चाहिँ म नगर्ने, मलाई यसरी चिट गर्यो, यस्तो यस्तो भनेर तैँले डिभोर्स फाइल गर्यो भने नि त्यसलाई उयो गरिदिन्छ, के अरे, सबै कुरा त्यसले बिहार्नुपर्छ, त्यसले पाउँदैन उयो ग्रिन कार्ड।
त्यसो भए म त खेदाइदिनु पर्यो अब नेपाल। अति म त सहन सक्दिनँ। मलाई त कस्तो ब्ल्याकमेल गर्छ तर म दिनरात फकाउँछ हौ, मिलेर बस न, मिलेर बस, म सबै कमाएको जति तिम्रै नाममा उ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भन्दै पुरा फकाउँछ हौ।
यहाँ रोय, एउटा केटीले त सेटिस्फाई गर्न सकेनन् उसलाई। अब त्यो केटीले पनि नगर्ला, अर्को केटीले पनि नगर्ला, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, कतिजनासँग मिलेर बस्छस्?
त्यही त हो नि।
उयो सबुतहरूको लागि रेकर्ड गरेर राखिराख्नु।
रेकर्ड गरेर राखिराख सबुतहरूको लागि।
हेलो।
अँ, म त राख्नु त सबै कोही बेला उसले थाहा नपाइकन भिडियो गरिदिन्छु होइन। अनि अब केही उयो भयो भने चाहिँ भोइस रेकर्ड मात्रै भए नि रेकर्ड गरेर उ गरिरहेको हुन्छु नि।
अँ, त्यस्तो हुँदा यो नि तैँले अब डिभोर्स गरेर नि तैँले त्यो रेस्पोन्सिबिलिटीबाट हटाएपछि नि त्यसले केही पाउँदैन अब।
अँ, पाउनु त केही पाउँदैन नि, जिन्दगीभर क्यानाडा फर्केर आउनै पाउँदैन नि। अस्ति त मलाई के अरे भन्न, पुरा त्यो केटीको फोटो देखाएर होइन, त्यो मान्छेको फोटो देखाएर, हेर यस्तो छ, उस्तो छ, यस्तो इनोसेन्ट छ, माया लाग्दैन तिमीलाई भन्दै त्यसो भनेर नि भेट्नु जाउँ भनेर आम्मामा जबरजस्ती भेट्नु लानु खोजेको हौ।
के अरे? अँ। Oh my God.
तैँले नि चिन्छस् त्यो केटी यो हो भन्यो भने।
को?
हेर्ने।
बिहान।
भिडियो अन गर त।
ए, यत्रो दिन यत्तिकै बसिरहेको थिएँ। तँ त यस्तो खाले केटी थिइनस् त, के भएर त्यस्तो भइस्?
खै।
सोचेर सम्झेर हुँदैन बहिनी, स्ट्रङ भएर अघि गर्नुपर्छ। यस्तो कुरामा छुट्टो बाहिर टेक्नु, बाहिर चालिहाल्नुपर्छ, नत्र पछि धेरै ढिलो हुन्छ। भित्रभित्रै गर्न सबै कुरा ऊ हुँदैन त अहिले त, भित्रभित्रै गर। बिना भनेर सुन यस्तो कुरा।
अँ, अब बिना भट्टाइ सुनाउनु पऱ्यो भने अब तिनीहरूले नि के चाहिँ गर्छ हौ त्यो फुच्चाए फुच्चीहरूले।
होइन, तर पनि तँलाई त्यो कता कता पुऱ्याउनु लागि त हेल्प गर्छ नि त। यताउता त्यो अफिस जति पुऱ्याउनु लागि त हेल्प गर्छ, सुटुक सुटुक जानुको लागि। गर्दै अब त्यो ए यस्तो भएर बाँच्नुभन्दा चाहिँ म चाहिँ त्यही भन्छु। खोइ त फोटो हेरौँ।
एकछिन है।
हुन्छ जाँटेर साले खातेरी।
क्यामेरा ब्याक गर्नु नि, ब्याक गर्नु नि क्यामेरा। यहाँ हौ, छिटो न।
कस्तो ब्याक गर्नु?
के पो भन्नु।
स्टप, ब्याक क्यामेरा गरेर खिच्नु न भनेको क्या।
अहिले मन परेर
अब अलिक नजिकमा आउनु।
नराख्नु। धेरै ग्रिन कार्ड दिनु छ, धेरै पैसा ल्याउनु छ। पहिला नि लभ परेको क्या, त्यो हिसाबले त।
होला नि, हेर्ने फोटो।
देखा न।
कस्तो लागिरहेको।
देखा न हौ अनि साँच्ची तँ चाहिँ के भएर त्यस्तो भएको लाटिएको? ओ my God.
यी फोटो। यता ल्याउनु नि।
तैँले के सरप्राइज दियो?
क्यामेरा यहाँ ल्याउनु न।
Motherfucker bitch ass.
यहाँ हाँसेको हाँसेको छ।
मैले पनि क्या भने, के भने
कहिलेदेखि मनमा गुम्साएर राखेको रहेछ, आज आज भन्नु थाहा पायो भने त के के भन्छ।
हामीले अस्तिदेखि तँलाई यस्तरी भनौँ न भनौँ न भन्छ, सानो चाहिँ मानेकै थिएन क्या। भिडियो अन गर्नु। केही भन्दिनँ च्याङ्बालाई। आयो होइन, अघि थिएन क्या भिडियो।
खतरा राखेर रहेछ त मनमा कुरा। आम्मा, जाँचलाई नेपाल खेदाइदे।
जसले पनि भन्ने यही हो, यस्तो यस्तो गर्दाखेरि होइन, यस्तो भन्यो भन्दाखेरि जसले नि गर्ने यही हो।
मलाई थाहा थियो कि तिमीहरूले यस्तो गरिरहेको छ होला भनेर।
अस्ति अस्ति बोलेको सुन्दा मन परेको छैन भन्नु।
आयो।
बाबुहरू चाहिँ नपाए मैले राखेँ।
एकछिन न बोल।
बोल्दिनँ म, मलाई कल ल त बोल।
कल काट्यो। साथीहरू, च्याङ्बा रिसायो, मेरो कल उठाएन। कल के साह्रो हो न, फोन उठा न हौ। नरिसा न, यस्तै हो नि प्र्याङ्क भनेको। झन् सरप्राइज दिएको त होइन, सरप्राइजको बारेमा त केही भनिनस् त। अनि लास्टै फन्नी भयो गाइस, हामी चाहिँ हाँस्दैछौँ। च्याङ्बाले ब्याट्टै फोन उठाएन। त्यो किन नि रिसायो भने त्यो पनि त्यसलाई हामीले प्र्याङ्क गरेको थियौँ, तर त्यो प्र्याङ्क चाहिँ भिडियो नै भएन रहेछ, अनि सक्सेस भएन। झगडा, बुढाबुढी पुरा झगडा परेर क्या के के भन्दै प्र्याङ्क गरेको थियौँ, त्यहाँदेखि गरेको थियौँ न। अनि यो पनि अब यसो भनिदिउँ, तर प्र्याङ्क गरिदिने हिसाबले भनिदिउँ न भन्दै थिएँ।
अहिले त फोनै उठाएन।
रिसायो प्र्याङ्क गऱ्यो भनेर। प्र्याङ्क गऱ्यो भन्दा नि त्यसलाई के भन्छ?
के?
भावनासँग खेल्यो कि के भन्छ नि?
भावुक बनायो।
होइन, भावुक भनेको त्यो बनायो लाइक।
फिलिङ्ससँग खेल्यो अब ऊ भन्छ नि। अब उसले त बिचरा साथी सोचेर सिकाइरहेको थियो नि त, यस्तो गर यस्तो गर भनेर। त्यो अन्तिममा ऊ भन्दा त बिचरा त्यो नि बोल्न सकेको थिएन क्या।
अनि चाहिँ अक्वर्ड फिल भयो लास्टमा चाहिँ ला।
सरी च्याङ्बा।
नो वरिज, बड़ी बड़ी देशों में छोटी छोटी बातें होती रहती हैं।
यस्तो चाहिँ हो नि प्र्याङ्क भनेको।
नेक्स्ट टाइम चाहिँ यसो विचार गर्नु नि। युट्युबरहरूले जे पनि गर्छ थाहा छ नि, बुढीले भिडियो बनाउने, बुढा गाली खाने, यस्तो छ। फेरि यता गर उता गर गाली खाने। मै ए सुने नि अघि, उता त फेरि अर्को बिहे गर्दा नि हुन्छ अरे, अर्को ल्याएर बस्दा नि हुन्छ अरे।
आयो।
उसको साथीले फेरि त्यही ठाउँमा हामी पऱ्यो भने चाहिँ खेदाइदे। खासमा प्र्याङ्क मलाई नै गरेको मन पर्दैन है रियलमै। त्यहाँ बुढी किच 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 गर्छ।
अभिषेक।
अनि यस्तो बेलामा अब के गर्नु, ल ठिकै छ, होस् न त होस् न त भनेर गरिदिएको मात्र हो। फेरि यो पिरियड कतिएर सबै सिद्धिसकेपछि त फेरि प्र्याङ्क गऱ्यो भन्दाखेरि।
अभिषेक चाहिँ फेरि गरी नगरी पछाडि आउँदै सुतेको बेला लिङ्गा काटिदिन्छु।
यो त घटना छ नि, नेपालमा के भएको होइन?
सुतेको बेला लिङ्गा काटिदिन्छु।
नेपालमा के
आयो कस्तो छ मान्छे।
त्यो त पछि फेरि तँलाई नै चाहिने।
तँलाई चाहिन्छ अरे राति अरे।
आयो।
के बोल्छ ल त्यो।
गर्नु परिहाल्यो नि अलिअलि त प्र्याङ्क। कैसा लगा हमारा मजाक? एक महिना पछि यसले रिसायो, अहिले फोन गर्दैछ। म फोन गर्दा नि नउठाएको, त्यत्रो प्र्याङ्क गरेको, झन् गुड न्युज दिइरहेको छु, कङ्ग्रेचुलेसन पनि नभनी फोन काटेर यस्तो मेसेजको रिप्लाई पनि न। उठेर गर्नु नि। अनि अब नभई चाहिँ कसरी हुन्छ हौ प्र्याङ्क? अनि एउटा फोनमा तँसँग बोलेर अर्को फोनबाट रेकर्ड गर्नु परेन? त्यही भएर त अगाडि अनि अब बोलिहालेँ, ल्या यसलाई कुरा झिकिहालेँ, अब फोनै छैन भनेर एकछिन तँलाई बाना बनाएर सानोको फोन आयो भनेर काटेर कहिले कामबाट आइपुग्छ र रेकर्ड गरेर फेरि कल आयो, अनि कामबाट आइपुगेर फाइनली भनेर अनि गरेको तँलाई। अब त्यहाँ अस्ति के भनेर गएको छस् बादा, त्यहाँ पुऱ्याउनु परेस् नि त्यो त। छिटो छिटो नानी जन्मा, तेरो नानीलाई म आइपोड किनिदिन्छु, ल्यापटप किनिदिन्छु भनेको होइन, त्यहाँ खुरुक्क लिएर आइज बेबी सावरमा आउँदा।
ए, बिर्सिस त हो। अँ, यहाँ म त ढल्किरहेको थिएँ, त्यस्तो हेर्छु फोन आउँछ न। एक निन्द्रा सुतीहरू उठेको नि अघि, यस्तो निन्द्रा लाग्यो कि खाना खाएपछि, अनि यहाँ ढल्केको एक घन्टा निद आएछु, अहिले बिम्झेको। अँ, अब यही बेला हो, जति सुत्नु छ त्यति भन्छ, निन्द्रै लाग्दैन हो। अस्ति अस्ति त त्यस्तो हुन्थ्यो, अहिले चाहिँ बल्ल निन्द्रा लाग्नु थालेको छ न। के गर्नु आउँछिस् अरे नानी जन्मेपछि?
पनि एकपल्ट पनि सोचिनँ मैले त नि, तिमीले यस्तो गरेको होला भनेर।
प्र्याङ्क भनेर चाहिँ यति पनि लागेको थिएन तँलाई।
अँ, म त कस्तो दिनु मैले भन्छु, कसरी त्यसरी त्यस्तो भएछ भन्छु म चाहिँ। त्यो त त्यस्तो यस्तो हाउ भन्दै, ए प्रभुजी।
म त्यस्तो त्यस्तो हुनु भए सहेर बस्ने केटी हो ए।
त्यही त, म त होइन, कुनै बेला अब त्यस्तै हुन्छ नि त।
नेपाल खेदाइदियो अरे।
अनि जसले नि भन्ने त त्यही हो नि त नि, यत्रो दुःख गरेर ल्याएर यस्तो बेहोरा देखायो भने त अनि खेदाइदिए नेपाल त जसकै मुखमा नि फर्स्टमा आउने शब्दै त्यही हुन्छ।
साथी त्यस्तो भइरहेको थियो, कसले चुप लाएर बस्छ?
अँ।
छेउमा भएकै उसले पड्काइसक्छु मैले।
अनि म बिहे गरौँ भन्दा चाहिँ अँ अगाडि सोच्नुपर्छ यहाँ।
सोच्नु त पर्दैन क्या, त्यसलाई त यस्तो छिटो छिटो बिहे गर्नु लाउँछ सोचेर मजाले गरेर।
अनि केटाले त्यस्तो गर्यो भने चाहिँ ला, अनि म चाहिँ यस्तो गरौँ भन्दा चाहिँ अँ अरे।
अभिषेक पछाडिबाट तुन्तुरे काटिदिन्छु भन्न, तुन्तुरे काटिदिन्छु भन्न भन्छ। म त हाँस उठेर अभिषेक देखेर पो।
काटिदिएन भन्थेँ म, काटिदिएँ।
बेबी सावरमा नि नआउने अरे। अनि कहिले किनिदिन्छस् मेरो नानीलाई ल्यापटप चाहिँ?
अबे चिज त एउटा 10 वर्ष होस् न उसलाई त।
अहिलेको नानीहरूलाई जन्मेदेखिको बा ए के अरे बेबी सत्तु चाहिन्छ भनेर थाहा छैन।
त्यस्तै पाउँछ त्यो।
अहिलेको नानीहरूलाई जन्मिने बित्तिकै बेबी सत्तु गर्दै लगाइदिनु पर्छ।
हो रहेछ, बेबी साँच्चै त होइन, आमाहरूलाई चाहिँ त्यहाँ।
आयो, सानोले जाने बेलामा अब तिमी अर्को वर्ष आउँदा चाहिँ रिना यत्रो भएको हुन्छ भन्छ, त्यस्तै नै भयो त अनि।
मामी अब भोलि पर्सि के भन्छ थाहा छ? राम uncle, Ram uncle, Ram uncle, काटे चिचिदिनु न।
छेउमा पनि पर्दैन के अरे तिमीलाई त तेरै बाबाको छेउमा त्यहाँ भन्नु।
त्यहाँ नन्दल, त्यहाँ नन्दल दिदी नेप्ता।
साँच्ची नै यसलाई के भनेर बोलाउँछ होला नि?
बेला के गरेको थियो मलाई भनेर।
के अरे च्याङ्बा?
तेरो बाबा भएको भए त तेरो बाबाले त्यो जन्मिने बेला के गरेको थियो मलाई भन्नु।
अम्मा।
के अरे?
तेरो बाबामा भएकोमा चाहिँ तेरो बाबामाले जन्मिने बेला के गरेको थियो मलाई भन्छ अरे।
दानी नाना नानी ड्यानी नानीले ट्यान दनु धन्दा होइन ट्यान ट्यान।
साँच्ची नै मेरो नानीले भोलि तँलाई के भनेर बोलाउँछ? के भन्नु लाउँछ? बाजे?
बाजे, यस।
ल्याउ बाजे भन्नु लाउँछ अरे।
बाजे।
नान्दादे नान्दादे।
यस।
च्याङ्बा बाजे भन्छ। च्याङ्बा बाजे भन्छ।
यस।
साइनोले त तर साँच्ची नै यो त बाजे नै पो पर्छ नि।
त्यही भएर बाजे भन भनेको देखेन त, कस्तो रहेछ।
साइनोले त साँच्ची नै लेखाउ च्याङ्बा मेमे भन्छ तँलाई त।
आमा छेउमा चिमटेर त्यो नाम मैले।
के अरे?
छेउमा यहाँ आइज त्यो पनि जाने।
ओ मेरो नानीलाई चिमोट्छु भन्दैछ त सानो।
के हुँदैन, चिमटेर देख्नु ला त्यो नानी सानो रुयो भनेर।
यसलाई त नानी नदिने बेला भयो त। चिमटी रुवाएर लातेर नानी रुयो भन्छ अरे।
मुखले भने जस्तो कहाँ हुन्छ त नि।
के साह्रो रुवाएको यसले नानी भन्दा उल्टै चाहिँ मलाई कराउँछ होला, चिमट्छ अरे मेरो नानी।
आउँदिनँ म त्यो नानी म झुन्डाउन आउँछु होला।
सुकेरी स्याहार्नु आउँदैन?
नानी हेर्नु जतिको झ्याउ कामहरू केही पनि होइन।
सुत्केरी स्याहार्नु आउँदैनस्?
आउनै आउँदैछ म।
आइज है।
पठा न, ग्यास लाउने।
ग्यास त लगाइदिइहाल्छु नि, आइज न। अब ल्यापटप लिएर आएपछि कसले चाहिँ ग्यास हालिदिँदैन हौ?
त्यही त, पहिला पैसा पठा ग्यास।
ल।
त्यस पछाडि मात्रै कुराकानी हुन्छ, छानबिन आउने कि नआउने।
ल ल, बाई बाई। कति दिनपछि च्याङबाले आज फोन गर्यो। म त सुतिरहेको थिएँ, ढल्किरहेको थिएँ, रिसाएको थिएँ नि त अस्तिको। आज गर्यो त फोन, गर्यो त साथीहरू फोन। यस्तो हुन्छ कि साथीहरू धेरै दिन रिसाउन सक्दैन। बोले, कति बेर बोले। तपाईँहरूलाई यहाँ अलिकति मात्रै क्लिप्स राखिदिएको, हाम्रो पर्सनल हुन्छ कुरा। 1.5 घन्टा गफ भयो हाम्रो। कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो रियाक्सन भिडियो?